अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई आज हामी चौबिसौं तामाङ चलचित्र प्रदर्शन दिवसको कार्यक्रम उद्घाटनमा छौँ। सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु।
समुदायले नै तामाङ चलचित्रलाई अझ गुणात्मक रूपमा विकास गराउनको लागि प्रयास गर्नुपर्छ, सहयोग गर्नुपर्छ र हामी पत्रकारिताको तर्फबाट उहाँहरूको यो गुणात्मक विकासको लागि, चलचित्रको गुणात्मक विकासको लागि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। र पक्कै पनि हामी सबैको सहयोग र साथले र हाम्रो सबैको एउटा सामूहिक प्रयासले नै आगामी दिनमा तामाङ चलचित्र क्षेत्र अझ गुणात्मक, तामाङ चलचित्रको गुणात्मक विकास र तामाङ चलचित्र क्षेत्र एउटा सम्पन्न बन्नेछ भन्ने मलाई लागेको छ।
पनि धेरै गर्व लागेको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँलाई बधाई छ।
पनि हामी तामाङ चलचित्र इतिहासमा 24 वर्षमा आइराख्दाखेरि हामीले हिजोको कालखण्डमा हेर्दाखेरि पूर्व वक्ताहरूले प्रष्ट रूपले भनिसक्नुभयो। हामीले आजको दिनसम्म आउँदा तामाङ चलचित्र इतिहासमा 150 भन्दा बढी चलचित्रहरू हामीले निर्माण गरिसकेका छौँ। त्यसमध्येमा हामीले आफ्नो तामाङ समुदायभित्र रहेका भाषा, धर्म, रीतिरिवाज, संस्कार संरचना गर्दै हामीले विभिन्न विधागत रूपमा चलचित्र बनाउँदै आइरहेको कुरा यहाँहरू सम्पूर्णलाई अवगतै छ। त्यस अवसरमा हामीले तामाङ चलचित्र सङ्घले जुन पछिल्लो समयमा वर्षैपछि मनाउँदै आएको तामाङ चलचित्र प्रदर्शन दिवस आज यो चौबिसौँ जुन प्रदर्शन दिवस मनाइराख्दा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले र तमाम उपस्थित आदरणीय मित्रहरूले देखाउनु भएको यो उपस्थितिले पक्कै पनि तामाङ चलचित्र इतिहासमा ठुलो फड्को मारेको मलाई लाग्छ। पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो, हिजोको दिनहरूमा तामाङ चलचित्रलाई के कस्तो भयो र के भयो के भएन भन्नु पनि 2067 सालमा एउटा आदिवासी जनजाति चलचित्र दर्पण भन्ने एउटा चलचित्र अभिलेख एउटा निस्केको छ। त्यो चलचित्र अभिलेखमा जम्मा 35वटा चलचित्र बनेका छन्। 2067 भन्दा अगाडि बनेका 35वटा चलचित्रका अग्रज चलचित्रकर्मीहरू आज आएर तामाङ चलचित्र क्षेत्रबाट जुन पलायन भएको छ, तामाङ चलचित्रलाई एउटा जगको रूपमा बसाल्नुभयो र पछिल्लो समयमा आएर उहाँहरू आफ्नो व्यक्तिगत जीवनमा जुन रम्नको लागि या आफ्नो व्यक्तिगत व्यवसायमा हिँड्नको लागि उहाँहरू पलायन हुनुभयो। त्यस पश्चात 2067 सालदेखि बनेका तामाङ चलचित्रहरू गणनागत रूपमा भन्ने हो भने 2052 सालदेखि 2067 सालसम्म आउँदाखेरिको 53 बनिसकेको छ। यस अर्थमा तामाङ चलचित्र इतिहासमा तमाम चलचित्र समीक्षक साथीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु, तामाङ चलचित्र समीक्षा गर्नुभन्दा पहिला तपाईँहरूले 150वटा भित्रमा कम्तीमा 100वटा चलचित्र तपाईँहरूले हेरिदिनुहोस् अनि भन्नुहोस् त्यहाँनिर तामाङ चलचित्रकर्मीहरूलाई के काम गरेन र के काम गरेर हामी तामाङ चलचित्र सङ्घ र तामाङ चलचित्रकर्मीहरू पछाडि छ। तब मात्र हामीलाई एउटा राम्रो सुझावको रूपमा हामीले लिन्छौँ। अधिकांश साथीहरू हचुवाको भरमा समीक्षा गर्दै हिँडेको पनि छन् र समीक्षा पनि पाएका छन्। धेरै समीक्षकहरूको मैले समीक्षा सुने, 20वटा भन्दा चलचित्रहरू उहाँलाई छातीमा हात राखेर भन्नुपर्छ, उहाँहरूले 20वटा भन्दा पनि चलचित्रहरू हेर्नुभएका छैन। त्यसले गर्दा सम्पूर्ण समीक्षकहरूलाई मेरो अनुरोध, हामीले गरेको कामको पनि प्रशंसा गर्नुहोस्। 2075 सालमा जुन मैले नेतृत्व लिइराख्दाखेरि तामाङ चलचित्र इतिहासमा तपाईँहरूलाई म अवगत गर्न चाहन्छु, तामाङ चलचित्र सङ्घ भन्ने एउटा झोला मसिदिन्थ्यो। हामीले एउटा झोलाबाट चलचित्रकर्मीलाई सिफारिस दिन्थ्यो र हामी एउटा झोलाबाट तामाङ चलचित्र सङ्घ अफिस चलाउँथ्यौँ। र मेरो नेतृत्वमा जुन 11 महिनामा हामीले तामाङ चलचित्र इतिहासमा हामीले केही गर्नुपर्छ, हामीले यो क्षेत्रमा धेरै पसिना बगाएको छ, हाम्रो पसिना छ, हाम्रो मेहनत छ। यो तामाङ चलचित्रले गर्दा धेरै तामाङ चलचित्रकर्मीहरू घरबार विहीन भएको छ, धेरै तामाङ चलचित्रकर्मीहरू परिवार विहीन भएको छ। यी योगदान पुर्याएका तमाम तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि तामाङ चलचित्र सङ्घले भूमिका खेल्नुपर्छ। यो हाम्रो नेतृत्व पक्कै पनि दुईजना खुसीको लागि होइन, दुईजना व्यक्तिलाई खुसी बनाउनको लागि होइन, तमाम तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि र तामाङ चलचित्र प्रवर्धन र संरक्षणको लागि हुनुपर्छ भनेर जो पछिल्लो समयमा हामीले तामाङ चलचित्र सङ्घको नेतृत्व उहाँसँग लगातार म एउटा चलचित्रमा मात्र नभएर संस्थागत रूपमा नीतिगत लडाइँमा विकास बोर्डको चाहिँ विकास बोर्डसँग हामीले उहाँको मागदेखि लिएर सञ्चार मन्त्रालयदेखि लिएर नेपाल सरकारबाट बन्ने चलचित्र नीतिसम्ममा हाम्रो नेतृत्व हामी अगाडि बढिरहेको छौँ। र म यो पनि अवगत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई, तामाङ चलचित्र सङ्घले 5 जना अग्रज चलचित्रकर्मी यहाँ ल्याउन सकेन होला, तर यहाँ 500 जना चलचित्रकर्मी हामीले उतारेर चौबिसौं तामाङ चलचित्र प्रदर्शन गरिराख्दाखेरि तपाईँहरूले त्यहाँनिर आँखा गाडेर हेर्नु पर्यो, तपाईँहरूले प्रशंसा गर्नु पर्यो। हिजोका 5 जनाले चाहिँ तामाङ चलचित्र सङ्घ छोडिराख्दाखेरि हाम्रो तामाङ चलचित्र सङ्घ र तामाङ चलचित्र इतिहास र तामाङ चलचित्र क्षेत्र एउटा झोलामा थियो। म यसै मञ्चबाट अवगत गर्न चाहन्छु समीक्षकज्यूहरूलाई, अग्रजज्यूहरूलाई, अब तपाईँहरूलाई हामीले फोन मार्फतबाट र चिठी मार्फत पनि तपाईँलाई निमन्त्रणा हुन्न भने अग्रज चलचित्रकर्मीलाई म अनुरोध गर्न चाहन्छु, तामाङ चलचित्र सङ्घ आगामी प्रोग्रामहरूमा तपाईँको घरको दैलोमा समूह लिएर आउन तयार छ र तपाईँले तामाङ चलचित्रलाई र तामाङ चलचित्र क्षेत्रलाई हेर्ने आँखा फराकिलो गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहेँ, आज गण्यो भने 10 जना पुराना चलचित्रकर्मी यहाँ उपस्थित छैन होला। तपाईँले गन्नुहोस्, आजको 2067 पछि बनेका तामाङ चलचित्रका चलचित्रकर्मीहरू आज यहाँ 500 भन्दा बढी तामाङ चलचित्रकर्मी उपस्थित हुनुहुन्छ। र के साँच्चै नै पाँचजनाको उपस्थितिसँग यो हजारौँको आत्मा मारेको हो? बिकु ठोकर पनि चलचित्रको इतिहासमा म आफ्नो बाटोमा हिँड्न सक्छु, म एउटा बिजनेस गर्छु, म आफै पनि एउटा तामाङ समुदायको कहलेको कलाकार हो। के म आफू व्यक्तिगत